आनन्द अनुभव गर्नको लागि उसले ड्रग युज गर्दैछ भने उसले किन यति धेरै युज गरिरहेछ कि आनन्द पनि छैन, केही पनि छैन, यादै छैन नि, होइन र दाइ? हो कि होइन? आनन्द पनि छैन, केही पनि छैन, यादै नहुने जति, ब्ल्याक आउट हुने जति उसले किन युज गरिरहेछ? भन्नुको अर्थ त के भइसक्यो भने यसरी क्रोनिक भइसक्यो कि उसलाई अब त्यो आनन्दको भावना पनि चाहिएन, दुःखको भावना पनि चाहिएन, केही पनि भावनै चाहिएन नि। इन अ सेन्स म 2 घन्टाको लागि मर्न चाहन्छु नि, मर्ने होइन, केही पनि भावना आफूलाई अनुभव पनि केही याद छैन, मेमोरी पनि केही याद छैन, मर्ने होइन। तपाईँ यदि पहिल्यैदेखिबाट तपाईँको मनमा चोट थियो भने तपाईँले ओपियम खाले यी ड्रगहरू युज गर्नुहुन्थ्यो, अनि तपाईँको मनको भावना नम्ब हुन्थ्यो, शून्य हुन्थ्यो, अनि त्यस पछाडि तपाईँलाई आनन्द आउँथ्यो। तपाईँले त्यो गर्नुभयो, मैले बुझेँ। तर तपाईँ त ट्याब्लेट अनि तपाईँ एल्कोहल युज गर्ने मान्छे हुनुहुन्थ्यो। तपाईँको सिओसी एल्कोहल हो। एल्कोहलको आनन्द भनेको उन्मत्त हुने हो, मन फुरुङ्ग हुने हो, बढी बोल्ने हो, यस्तो खाले हुनुपर्नेमा तपाईँ यति धेरै प्रयोग गर्नु भइरहेछ कि सबै भावना नै तपाईँले बन्द गर्नु भइरहेछ। किन? मैले भनेको कुरा बुझ्नु भइरहेछ? यादै न।